मान्छे कता हराए? ए आमा हो, भर्खर तेर्सम्म मात्रै स्टार्ट, यता त भ्याएकै छैन रहेछ त। म त सकेको होला हो भने।
माकुरा काइले माकुरा
माकुराको जाली कति हो? वाक्कै लाग्दो, झ्याउै लाग्ने है।
माकुरा कत्रो कत्रो माकुरा बनाएर राखेको छ
त्यो बारदली सफा गर्नुभयो उता?
यसमा।
म सक्दिनँ नि त। खै छोरा मेरो जेठा, खै अहिले हेर्न त खालि टिभी हेर्छ अहिले। मैले यो बारदलीमा चाहिँ सफा कति भएको थियो नि त, मैले नगरेँ, गर्नुभएछ क्या उहाँले चाहिँ। पानी परिरहेछ है हल्का चाहिँ। म चाहिँ नुहाएर आएको, आइया खानेपानी आइरहेछ क्या, अनि मुनि घोप्टो परेर नुहाइदिएको। ल मेरो हस्बेन्डले चाहिँ, गुरुङ सरले चाहिँ मजाले सफा गरिसिन्छ कि यस्तो है। हजुरले चाहिँ मजाले दामी सफा गर्नुहुन्छ कि है। अब म तरकारीहरू पकाउँछु नि दामी।
तरकारी
के बनाउनु भन्नु ल, म तपाईँको डिमान्ड अनुसारले बनाउँछु।
आज उठाउनु यत्रो मैले उ गरेको छु, तिम्रो काम मैले गरेको छु।
पानी ठुलै पऱ्यो क्या हो?
पानी पर्दैछ।
माथि कपडा सुकाएको छ नि, त्यो सुकेको कपडा त अलिअलि त त्यो उयो चाहिँ सुकेको कपडा चाहिँ ए ल्याइदिए त्यसो त भयो त्यसो।
सोनीको कपडा त मैले ल्याइदिएको त्यो त्यही उयो चाहिँ नजिक चाहिँ लगाउँछु मैले। खुट्टी बनाउनु न, खुट्टी मजाको बनाउनु न।
रोटी ए म पनि गरेको छु, नगराउनु ल।
सुँगुरको खुट्टी हौ, खुट्टी, सुँगुरको खुट्टी पुरै थाक्छ नि।
हेलो नमस्ते सबैजनालाई स्वागत छ। म काइलीको तर्फबाट र उहाँ काइलाको तर्फबाट चाहिँ आज चाहिँ सुँगुरको खुट्टा लिएर आएको छु मैले, चट्टो लाएर बनाएर उहाँलाई खानु मन लाग्यो भनेर।
काइलाको तर्फबाट
अनि फर्सीको मुन्टा
यो मेरो फरमाइस पहिल्यैदेखिको, उताबाट आउनुभन्दा अगाडिदेखि काइली खुट्टी चाहिँ खानुपर्छ है भनेर चाहिँ रिक्वेस्ट गरेर बिचरा ल्याइराखेको रहेछ कि।
गर्नुभएको थियो, लगाइदिउँ के चाहिँ खानु है। यो फर्सीको मुन्टा चाहिँ अब लास्ट लास्टको है यो, बिचरा लक्ष्मी मम्मीले कता कताबाट खोजेर ल्याइदिनु भयो बिचरा, ल हालेँ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने एकदमै आशा राख्दै अब चाहिँ चट्ट हामी खाम है त ल, ढिलो नगरिकन। ए यो चाहिँ अनि उयो है किनेमाको झोल हालिदिउँ।
मलाई यसमा अलिकति लगाइदिनु त्यो पिउनु पऱ्यो कि।
म चाहिँ साह्रो मनपर्छ, तर यसको ग्रेभी हालिहालेँ, ग्रेभीसँग पहिला खान्छु। अनि ल
बा हुन्छ
डल्ले खर्सानी टन्न हालेको छु, उता हड्डी राख्ने ल्याएको छु है मैले। ल ल भन्दै लिउँ है त।
भन्दै हजुर हड्डीबाटै
मेरो त यतै राख, तर हड्डी त मजाले टक्क भएछ नि त है। म त यसरी खाएँ, अब यो कस्तो नदेख्ने रहेछ, नराम्रो देख्ने रहेछ
दामी भएछ,
दामी। यो करेला चाहिँ उब्रेको तरकारी हजुर छ।
दामी भएछ है।
वाउ,
सोनी म्याडम चाहिँ जस्ट ब्याक कभरमा हुनुहुन्छ।
सोनी चाहिँ खाँदै हुनुहुन्छ उता। कस्तो मजाले हड्डी पनि प्लाटप्लुतै भएछ क्या है, दामी भएछ क्या, मिठो भएछ है सोनी, खाइहाल्नु। कागती खानुहुन्छ है त्यहाँ, कस्तो गेडे निस्किने क्या यसको बेला त कागतीको क्या। अड्केको भात आज अलिक साह्रो भएछ क्या, फेरि एक दुईजनालाई पकाइराख्ने बानी भएर होला, अब दुईजना कि एकजना, दुईजना कि एकजनालाई पकाउने बानी, अनि एकजना मेम्बरहरू कोही थप्पै ओऱ्यो भने
अनुहार अर्कोले हुनु है।
थाहै कस्तो उयो नै पाउँदिनँ क्या, उयो नै पाउँदिनँ के भन्छ अन्दाज भनौँ न।
किन आज यो मेरो बाङ्ग्रा दुखिरहेको छ कि चपाउनुलाई गाह्रो भयो त।
उयो हिजो राँगो मासु खाएर क्या,
तलमाथि गर्नु जाडो भयो।
होइन, यतापट्टिकोले खानु नि। अनि राग मासु छ नि हिजो बेलुका हो, त्यसले दुख्छ क्या, अब साह्रो थियो नि त हिजो। मेरो चाहिँ बिहान हल्का भएको थियो त्यहाँ।
दाँत दुख्ने तर त्यो चाम्रो चाम्रो, तर चाम्रो होइन, त्यो फलमासु चाहिँ उयो हुन्छ क्या त्यसलाई।
राग मासुले हो है, मिठो चाहिँ मिठो। त्यो फलमासु चाहिँ अलिक साह्रो, त्यही भएर हो क्या त्यस्तो हुन गएको।
साह्रै दामी बनाएको।
मिठो हड्डी चुस्नु न, कस्तो मिठो,
किनभने दामी।
कस्तो मिठो भएको है, यहीँ राख्यो म त।
यो हिजो ल्याएको खोर्सानी हो, मिठो छ।
पिरो नि झन् पिरो।
त्यो उता हुँदाखेरि तिमीले खान्थ्यौ नि त खुल्टी बनाएर, कस्तो उयो हुन्थ्यो मलाई।
खानु मन लाग्छ है त्यस्तो।
हो।
म आफै भोक लागेको बेलामा त उयो के अरे आफ्नै भिडियो एडिट गर्दा कम्ती भोक लाग्दैन। तिमी न त सोलिड भएछ। ओहो, कतिवटा खानु भएर खाइसक्नु भयो? तपाईँले पहिल्यैदेखिको पिरो खान्थ्यो है कि?
हल्का त खान्थेँ तर यस्तो बिना चाहिँ खान्थेन है।
हो,
रुचेको राम्रो।
रुचेको भन्दा पनि पचाएको राम्रो। फाकफुलै भएछ हौ यो त। पिरो भयो मलाई, लास्टै पिरो भयो। मैले डल्ले हालेको छु नि त, फेरि सुकेको डल्ले यहाँ। यो पनि कम्ती मिठो हुँदैन। अनि अलिकति माम थप्नु त थोरै हाल्नु न। कस्तो मिठो भएछ हौ। हालिदिउँ अलिकति हो। आम्मामा डेन्जर पिरो डेन्जर। हाल्नु न ग्रेभी। अब यसमा सोह्र खानु माम हालिदिन्छु नि त थोरै है।
छ, खानु न। के भयो?
तिमी खाने हो?
कागतीको बोक्रा सोर खाइदिएको आज।
यो
मिठो भएको है, पिरो भएर मऱ्यो।
यस्तो छोरी यस्तो दामी बनाउँथेन नि काईली सामान पहिला, थाहा छ?
पहिला
पहिला यस्तो बनाउँथेन नि है, यस्तो दामी बनाउनु थालेको छ कि तिमीले, साँच्चै भनेको।
अचेल त दामी बनाउन। मिठो भयो
यस्तो हेर्नु नि, सट्टै जान्छ यो सट्टै।
हो। के भएको?
फोन साइलेन्ट गर,
के परेको त?
साइलेन्ट गर।
नोटिफिकेसन हुन्छ नि,
पादेको जस्तो के गरा त? अब लास्ट एउटा हान्छु यसलाई।
के?
खोर्सानी कति मिठो भयो नि त। ओहो, तपाईँले पनि दुईवटा खाएछ है आज। मैले त कतिवटा खाएको नि, तिनवटा खाएर।
ओहो, यतै मासुमा कम्ती लगाएको छ नि तिमीले, होइन?
तपाईँले पनि सबै खाएको त डल्ले सबै लगाएको छु नि मैले। फ्रेस डल्ले तिनवटा लोप लाग्यो यो चाहिँ लाउनु। सुकाएको त्यो आगोमा रापेको डल्ले छ नि, एक मुठै लगाइदियो। पिरो भएन भने त नि खाएको जस्तै लाग्दैन।
बानी भयो नि त अब।
यो नराख्नु ल, यति खाइदिउँ। त्यो हड्डीहरू कस्तो नचपाएको तपाईँले, कस्तो दामी भएको छ।
कुन चाहिँ?
त्यही भएर बिरामी हुने यस्तै हो क्या बेन्सनलाई, त्यही भएर ज्वरो आएको रहेछ। यस्तो त
बेन्चनमा चाहिँ हल्का ज्वरो आएको छ कि, ज्वरो आए पनि फेरि यति यति नै हो नि खाने त हामी त। बिहान सोप, आलु, फर्सीको मुन्टा अनि टिमुर अनि मरिच हालेर मजाले रातो दाल अनि लोकल चामल सिटी हालिदिएको।
बेन्सनले खायो,
कम्ती खाएन, कम्ती खाएन।
मजाले खाएर खुसी हुँदै आएको तल।
तर ज्वरो भएको बेलामा बडी विक हुन्छ क्या, विक हुन्छ।
कस्तो खाएको ज्वरो पनि फेरि कस्तो डरलाग्दो आएको क्या व्यञ्जनलाई है। अहिले चाहिँ अलिक कम छ।
राति नै उठाएर दबाई खाने।
यो भाइरस हो क्या, भाइरस।
भाइरल हो, भाइरल
ए भाइरल, भाइरस पनि भन्छ होइन।
भाइरस पनि हो, तर यो अहिलेको जुन चाहिँ भाइरल भन्छ,
बोल्नुमा मिस्टेक भयो, माफ पाउँ है। मिठो भयो, एकदम दामी भयो। उहाँको हेर्नु न यहाँ हड्डी। अबि नचुस्नु। एकदम मिठो भयो, एकदम दामी चुवाक भयो मलाई त।
एकदम दामी रस, यो हड्डीमा रस के यस्तो कुरकुरे हड्डीमा चाहिँ यस्तो भित्र चाहिँ रस हुन्छ के,
त्यो चुस्नुपर्छ त अघि नै। अनि
चुसेको सकिसक्यो मिठो खाने।
ए हो, ल हजुरलाई कस्तो लाग्यो मैले बनाएको खुट्टीको अचार भनिदिनु होला।
तिमीले प्रतिक्रिया मागेको कि रेटिङ मागेको?
साह्रो मिठो भयो है मलाई त।
रेटिङ दिनु न, कति दिनुहुन्छ?
रेटिङ मागेको प्रतिक्रिया हिन्दीमा पुग्छ, हिन्दीमा
रेटिङ दीजिए ना, कितना कितना देने के मन करता है आपको?
रेटिङ एउटा चुज गर त। फेरि एकछिन यो चुज गर्दा फेरि तिमीले त्यो फेरि आफूले चुज गरेको फेरि बुझेन भन्नु 0,
हो र, मैले फर्स्ट सुरुमा समाएको थिएँ नि, तर त्यता चाहिँ
तर 10 थियो, यता चाहिँ 10 थियो, फेरि यता 10 थियो, यता 0 होइन,
फर्स्ट सुरुमा गरेको थिएँ नि एकछिन भनेर तपाईँले यता लानुभयो नि त, त्यही भएर हो क्या, फेक भयो।
त्यही भएर है।
ठिकै छ के छ।
तर ठिकै छ होइन, 10 आउट अफ 10। यस्तो मिठो बनाएको छ होइन, यस्तो दामी होइन। अनि thank you so much काइली होइन। अघि नै मैले बिचमा
मासु सालमालेकुम। कस्तो घाँटी दुख्ला जस्तो भयो त मेरो त एक्कासी।
तिमीले यो भनेर त हाम्रो उता बाहिरको याद दिलायो है।
मालिकुम सलाम सलाम।
र मेरो मुकबाङ ऊ बिमारी छ
हल्का चाहिँ सन्चो छुइनँ म चाहिँ, हल्का त्यस्तो बिरामी पनि होइन, तर मलाई रुगा खोकी लाग्ला लाग्ला जस्तो चाहिँ भएको, तर झ्याप्पै चाहिँ भेटेको छैन, हल्का चाहिँ त्यस्तो खालको भएको छ क्या मलाई। अनि अब खाना त रुच्छ फेरि होइन, अब बिरामी नै भए पनि, ज्वरो नै आए पनि, जे नै भए पनि रुच्नु त रुच्छु नि त, त्यही भएर चाहिँ हो कि। अनि मैले नै बनाएको यो सबै मैले नै बनाएको।
हो भन्नुपर्छ त के भयो तिमी
लु अब भन्दै बिदा मागौँ ल अब।
त्यस्तो भन्नुपर्छ
ल बिदा मागौँ है, मैले बनाएको त मलाई मैले बनाएको भने त नि
फेरि तिमीले त बनाएको
सबै मिलिजुली गऱ्यौँ। माकुराको जालोहरू उहाँले झार्नुभयो मुनि, कति थियो
होइन। काम त कति छ, अझै छ काम, थुप्रो छ काम होइन।
घरको काम कहिले सकिने हो र कहिले सकिँदैन होइन।
यसपालि हामी दसैँमा चाहिँ यसो अलिक लङ टुरै गर्ने प्लान थियो, तर यसपालि त्यस्तै भयो, नजाने भएको छौँ हामी।
भयो नजाने नै भएको छिन्।
दसैँमा हामी तर जानु चाहिँ जान्छौँ, तर यही घर वरिपरि बसिन्छ, तर बेलुका चाहिँ घरमै आइने खालको प्रोग्रामहरू हुन्छ।
यतै नजिकतिरै कतातिर हुन्छ
जस दसैँ यसपालि यतै हुन्छ हामी हजुर समक्ष। र यस्तै मायाहरू तपाईँले गरिराख्नु होला होइन।
दिइराख्नु होला।
काइलीको मुकब्याङलाई यसरी माया गरिदिनु होला, राम्रो राम्रो कमेन्ट छोडिदिनु होला, सल्लाह सुझावहरू गरिदिनु होला है।
उहाँ हुइन्जेलसम्म उहाँसँगै आइहाल्छु, न त जोडा खोज्ने कुरा पनि भएन। अब जोडा जहिले तहिले खोजेर कहाँबाट ल्याउने हो किनभने त कि जोडा मिलाइदिएर जाने हो त।
सल्लाह तपाईँहरू सल्लाह दिनु होला,
जोडा मिन्स अब त्यो होइन कि दुला नै होइन क्या, जोडा अब हुन्छ नि साथी इष्टमित्र त्यस्तो भन्नु खोजेको क्या मैले।
कमेन्टमा गरिदिनु होला। काइलाले चाहिँ जोडा खोजिदिनु होला, खोजिदिनु पर्ला या नगर्ला मुकब्याङको लागि तपाईँ कमेन्ट गरिदिनु होला होइन। जसको मेजोरिटी होइन, जो मेजोरिटी जसले भन्छ त्यही गर्ने होइन।
उहाँहरूले त जोडा खोजिदिनु भन्छ हो है।
होइन काइला जानुभन्दा अगाडि जोडा खोजेर गइदिनु भन्यो भने म खोजिदिने, खोजेर तल छ त अन्जु छ, सोनी छ, कसैलाई भनिदिउँ नि त म।
त्यही त भन्दैछु त मैले, त्यही त भन्दैछु नि मैले जिस्केको।
जस्ट फन होइन।
ल भन्दै है आजको हाम्रो यो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, म काइली र ऊ काइलाको तर्फबाट चाहिँ धेरै धेरै माया हजुरहरूलाई है। र भन्दै अब चाहिँ बिदा लिन्छु है त, बिदा लिउँ है।
एउटा भनौँ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला होइन, सब्सक्राइब गर्नुहोस्।
भन्नु न, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला।
माया आजको यो मुकबाङ भिडियोबाट चाहिँ हामी काहीँ न काहीँले बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छौँ, Bye bye.
Bye bye. Thousand love चुप्पा।
Thousand love, उडी उडी चुप्पा, सेक्सी किस पनि हानिदिनु न मेरो साथै।
पुग्यो।
खालि हो चाहिँ के गरेको होला है तपाईँले त?
मिस्काले सिकाएको मलाई हिजो, मिस्काले हिजो नि कस्तो भने पापा क्याच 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 भने, अन्त म हात यस्तो गर्नु अरे, हात यस्तो, अन्त ऊ त बल लिएर यस्तो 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 घुँडा टेकेर
हाम्रो मिस पनि त्यस्तै हुन्छ नि त हो, एउटा घोडा टेकेर है। त्यस्तो गरेको नि त, के भएको होला
यस्तो गर्थ्यो नि त।
त्यसै खेल्छ नि त।
म? ए त्यसरी खेल्छ?
त्यसै खेल्छ होइन?
कहाँ खेल्छ त्यसरी?
ए होइन,
घुँडा टेक्यो होइन, एउटा घुँडा टेकेर यस्तो यस्तो हात यस्तो गरेर, हात गरे, अन्त हातमा बल लगाएर
घाँटी दुखेछ, हाँस्नु नि भएको छ। त्यसो गरेको नि त।
यस्तो गरेर म त तर्सेको नि त एकछिन, के भयो?
म पनि त के गरेको होला भनेर त के प्रे गरेको होला, स्कुलमा त्यस्तो सिकाउने हो कि?
प्रे गरेको होइन, अब त्यो देख्यो युट्युबतिर त्यो देख्यो, बच्चाहरूले कसैले गरेको देख्यो होला नि त, त्यो सिकेको के।
बच्चाहरूले गरेको
पुरै घुँडा टेकेँ, एउटा घुँडा टेकेर आँखा चिम्रेर यस्तो यस्तो पल्टाएर यस्तो गरेर बल चाहिँ हातमा राखेर त्यो मलाई फाल्नु लाग्यो त्यो बल, त्यो बल चाहिँ मैले समात्नु नसकोस् भनेर उसको इन्टेन्सन चाहिँ त्यो हो के, बुझ्यो नि?
होला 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 सायद, होला होला क्या, त्यो अब बुझ्नु नसक्ने।
पावर जेनेरेट गरेको के उसले।
ए त्यो कार्टुनहरूमा देखेर होला है त्यो।
त्यही त, त्यो पावर उसलाई फाल्दा त्यो फोर्सले फालोस् फालोस्, तर अन्त मैले क्याच गर्दाखेरि चाहिँ त्यो क्याच गर्नु नसकोस् र उसले जितोस् भन्नु खोजेको क्या, त्यो चाहेको उसले।
सही सही सही, हजुर हजुर हजुर। निद्रा लाग्न आँटेछ अब बाई भन्न चुप लाएर।
ल बाई बाई।